हेलो गाइस, सबैजनालाई ह्याप्पी गुड मर्निङ। आज चाहिँ बुढालाई बल्ल बल्ल फकाएर सारङकोट घुम्न जान आँटेको छु। हेर्नु होला आजको पोखराको मौसम खुलेको छ है। एकदम फकाएर बल्ल मानेको, मान्दै मान्नुहुन्न मेरो श्रीमानज्यू त। अब हामी चाहिँ सारङकोट जाने उकालोतिर आइसकेँ। सायद एक वर्ष पछाडि नै होला मेरो श्रीमानज्यूले मलाई यसरी घुमाउन लानुभएको। उहाँलाई चाहिँ घुम्नु फिर्नु त्यति मन पर्दैन। मलाई चाहिँ एकदमै घुमिराख्नु पर्ने, दृश्यहरू हेरिराख्न पर्ने, खास गरी प्रकृतिसँग रमाउनु पर्ने यस्तो छ। उहाँ चाहिँ मन पराउनु हुँदैन। आज चाहिँ के मनमा लाग्यो अनि हिँड्नु हिँड्नु म लिएर जान्छु भन्नुभयो। घामको प्रकाश पर्यो। हेर्नु होला अगाडि हामी कहाँ कहाँ जान्छौँ देखाउनेछु अवश्य।
त्यो माथि माथि कति धेरै प्याराग्लाइडिङहरू उड्दैछ, प्याराहरू उड्दैछ यहाँ माथि माथि। मलाई नै उड्नु मन छ। यो मेरो श्रीमानज्यूले लोट्छ लोट्छ भनेर जानै दिन्न क्या। ल सारङकोटमा आयो है। आउने बित्तिकै हामी चाहिँ म चाहिँ चटपट खानु पऱ्यो क्या, प्रेसर लो जस्तो भयो त्यही भएर। पहिला पहिला त कति दुःख थियो होला यो यतातिर, अहिले त पर्यटकीय स्थल भएर।
एउटा पनि छैन मान्छे, टेबलमा पनि एउटा पनि छैन। फेरि पानीपुरी ल्याइदिएर आधा।
तपाईँ खानु न त यो पानीपुरी आधा प्लेट हाफ प्लेट ल्याइदिनु त खानु पर्यो। प्रेसर पनि लो लो भएको थियो एकदम धेरै। अलिकति हाल्छु खान्छु ल। यो कति यो के हो यस्तो, कसरी हुन्छ त हौ? ल ल भयो ल। ल चटपटे पनि खाँदैछु। ए बुढा चाहिँ चटपटे खानुभयो। हाई गर्नु न। अहिले सारङकोट आएको है। अब चाहिँ हामी माथि मन्दिरतिर घुम्न जान्छौँ, यसो घुम्नु पऱ्यो भनेर आएको है। यहाँको आजको पोखराको मौसम यस्तो छ। अनि म चाहिँ कालो चिउरेको छ है, के गर्नु त अब यस्तै लिएर आएँ। ल यहाँ चटपटाहरू खाएँ। अब हामी चाहिँ सारङकोट मन्दिर आइपुगेँ है। अहिले ऊ त्यहाँ पाँचवटा मुख भएको गणेश है, त्यो चाहिँ मन्दिर। अब चाहिँ हामी यताबाट जान्छौँ आउनु घुम्न आउनु होला हजुर, एकदमै आनन्द फिल आउँछ, आनन्द फिल आउँछ, घुम्न आउनु होला सबैजना। उतातिर चाहिँ रेस्टुरेन्ट है, अनि यता छेउतिर चाहिँ पोखरा भेली देखाउँछु ल।
ऊ पोखरा भ्यू।
अनि यहाँबाट एकदमै राम्रो पोखरा भेलीको भ्यूहरू देख्छ। अनि हेर्नु होला है, जिन्दगी मरेर लाने केही पनि छैन, त्यही भएर कहिले कसो यसो घुमफिर गर्नु चाहिँ एकदमै जरुरी छ।
यो ठाउँ त काउ डाँडा देखाउनु पर्यो अब।
आमा काउडाँडा मेरो बुढालाई मनपर्ने, सबैभन्दा मनपर्ने ठाउँ चाहिँ काउडाँडा।
काउ डाँडा।
अब चाहिँ हामी जाँदैछौँ मन्दिर गर्नको लागि। आउनु होला, म सँगसँगै हजुर पनि गर्नु होला है त। जाँदैछु।
हेलो गाइस, यो सरङकोटको मन्दिर हेर्नु त, यी अहिले त व्यवस्थित बनाएर रहेछ।
महादेव, कैलेश्वर महादेव, श्री
यो ऊ त्यो कति मुखे
पञ्चमुखे
गणेश है, पञ्चमुखे गणेश।
गणेश।
ल हेर्नु त दामी बनाएछ यार।
हजुर, अब यहाँ हामी गणेश मन्दिरबाट फेरि आउँछु। दामी छ नि त यो पञ्चमुखी गणेश है। अहिले चाहिँ हामी दर्शन गर्छु गणेशको।
जय श्री गणेश।
आउनु न के गणपति बाबाको नाममा यो दानपेटिकामा हाल्दैछु है। दानपेटिकामा श्री गणेश भगवान् मैले एकदमै मान्ने भगवान् हो, त्यही भएर।
कैलेश्वर महादेव अनि पञ्चमुखी गणेश। हेर्नु होला, यति सुन्दर मन्दिर छ, यति राम्रो। अनि हाम्रो पाँचवटा मुख भएको गणेश भगवान हुनुहुन्छ उहाँ। अनि एकदमै सुन्दर दृश्यहरू छ, हजुरहरू पनि अवश्य अवलोकन गर्नुहोला है त।
ल हामी बुढाबुढी आज चाहिँ दसैँ पछाडि, दसैँ तिहार पछाडि अब चिल्लो चालो खानपिनले गर्दाखेरि हामी एकदमै बिरामी भएँ है। चिल्लो खाना नपर्ने बिरामी भयो, अस्वस्थ भयो, अनि त्यो प्रेसर फिल पनि भयो, हस्पिटलाइज पनि हुनु पऱ्यो। त्यही भएर आज चाहिँ हामी मुड फ्रेस गर्नको लागि हामी मन्दिर घुम्न आएको छौँ बुढाबुढी। अनि यता हेर्नु न, यता घुम्नु न।
के
अनि हेर्नु होला है, पञ्चमुखी गणेश, पञ्चमुखी गणेशको दर्शन गर्न आएको छौँ। अनि यता
ल ल भयो अब त
कैलेश्वर महादेवको मन्दिर।
होला, हजुरहरू पनि आउनु होला, एकदमै राम्रो सुन्दर ठाउँ छ यो ठाउँ।
खिचिछ क्या। ऊ त्यो गणेशलाई उ गरेको मैले जुम गरेको थिएँ
गणेश अहिले फोटो खिच्ने है हामी यहाँ।
क्या, अहिले खिचेर गएँ मैले।
अहिले झर्ने यतैबाट हो, होइन छैन, यतैबाट हो झर्ने, यताबाट जाने हामी, यताबाट झर्ने हो।
उता छ होला नि।
ल यो गणेशको पछाडिको टाउको, यो चाहिँ श्री भूमि कालिका मन्दिर हो है। होला एकदमै हरियाली। अन्नपूर्ण रेन्ज आज चाहिँ हिउँ परेर, अच्छा बादल परेर हिमाल देखेको छैन है। यो चाहिँ हेम्जा साइड हो, अनि हेर्नु होला है। ऊ त्यो हरियो डाँडा उतापट्टि चाहिँ प्याराग्लाइडिङ हुन्छ है त्यहाँ। अनि यहाँ चाहिँ यो टावरहरू छ। ल यहाँको भ्यूहरू हेर्नु होला, चिसो हावा चलेको छ। यो चाहिँ सरङकोट है, यो मन्दिर साइड हो भने उहाँ तल चाहिँ हो केबल कार पनि चलिरहेको छ भने प्याराग्लाइडिङ पनि भइरहेको छ है। अनि ऊ त्यो डाँडोतिर त्यो होटेलहरू छ है, ऊ त्यहाँ केबल कार आउँछ। अनि यहाँ तल चाहिँ पानीको टङ्कीहरू त्यो टावरबाट खिचेको मैले है। सर ल हेर्नु होला, राम्रो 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 दृश्य। अनि आयो त्यहाँ प्याराग्लाइडिङ, यो पामे साइडतिर भयो होइन। अनि यसरी यहाँको दृश्यहरू हेर्न सकिन्छ। यो पञ्चमुखी गणेश भयो, पछाडिबाट भयो, अगाडिबाट पनि मैले खिचेको छु। यो चाहिँ फेवाताल है। यतातिरको गाउँ हरियाली गाउँहरू हेर्नु होला, एकदमै हराभरा। पोखरा इन्टरनेसनल एयरपोर्ट ऊ त्यहाँनिर छ भने हाम्रो घर कहाँनिर छ अर्को काट्नै सकेन मैले त, त्यहाँनिर हो, यहाँ चुप्रो भएको बन्नेरी छ हौ घर है। ल हेर्नु होला। ल हामी चाहिँ टावर हेरेर झरेँ है। माथि टावरमा त चिसो हावा हुने, कहिले पनि उज्यालो भएन, अँध्यारो भयो जहिले नि। जाडो रहेछ माथि दाइ।
एकदम चिसो हावा आउनु, यहाँसम्म त ठिकै रहेछ, माथि।
ल हामी चाहिँ सारङको त्यो मन्दिर, कैलेश्वर मन्दिर भिजिट गरेर नि, माथि टावर भिजिट गरेर नि फर्किसक्यो अब है।